दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो झण्डा किन रातो भएको भन्ने बारे बोल्नु भएको छ। भिडियो हेर्नुहोस्, सुन्नुहोस् अनि कमेन्ट गर्नुहोला है त।
हाम्रो झण्डा कसरी रातो भयो? कतिपयले रातो झण्डा भन्छन्। ख्याल ख्यालमा रातो भएको होइन, गोली खाएर ढल्दाखेरि झण्डा समातिराख्दाखेरि त्यो रगतले झण्डा रातो भयो। सेतो झण्डा बोकेका थिए मजदुरहरूले, शान्तिको प्रतीकको रूपमा बोकेका थिए, शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर बोकेका थिए। जब रगतले लतपतिएर झण्डा रातो भयो, त्यसपछि उनीहरूले घोषणा गरे कि अब उपरान्त हाम्रो झण्डा रातो हुनेछ। त्यसरी कम्युनिस्ट पार्टीको झण्डा, मजदुरहरूको झण्डा, मजदुरहरूको रङ प्रमुख रूपमा रातो भयो। यसकारण त्यही बलिदानबाट निस्किएका कुराहरू राता हुन्छन्। हाम्रो देशको झण्डा पनि रातो छ। यो किनभने हामीले सङ्घर्षबाट नै प्राप्त गरेका झण्डा हो। तसर्थ हामी यो सङ्घर्षको गाथा झल्काउने झण्डा, यो बलिदानको इतिहास झल्काउने सम्झाउने झण्डा पनि छोड्ने छैनौँ।
भिडियो हेरिसकेपछि केपी ओलीको भनाइ कस्तो लाग्यो त साथीहरू कमेन्ट गर्नुहोस् है त। Thanks for watching video.